हेलो, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा, जहाँ मैले युके युनिभर्सिटीहरूको बारेमा पोस्ट गर्ने गर्दछु। र पछिल्लो भिडियोमा फर्स्ट पार्ट मैले अपलोड गरेको थिएँ real credibility CAS interview question answer. यदि तपाईँहरू हेर्नु भएको छैन भने म तपाईँलाई लिङ्क सेयर गरिदिन्छु डिस्क्रिप्सनमा पार्ट 1 को पाँचवटा क्वेसन जुन मैले अपलोड गरेको छु, तपाईँहरू हेर्नु होला, जुन धेरै नै इम्पोर्टेन्ट छ, जुन इन्टरभ्यूमा सोध्ने गर्छ। आज हामी स्टार्ट गर्छौँ पार्ट 2, जुन 6 देखि 10वटा क्वेसन हुने गर्दछ। यस्तै तपाईँलाई भिडियो छिटोभन्दा छिटो पुगोस् त हामीहरू बढी टाइम वेस्ट नगरी हामी अब आज सेकेन्ड भिडियो सेकेन्ड पार्टतर्फ लागौँ र सेकेन्ड पार्टको भिडियो। ल, क्वेसन नम्बर 6 मा के भनिरहेछ? How did you find out about the university or college? What can you tell me about it? अब 6 नम्बरको क्वेसन के भनिरहेको छ कि तपाईँले युनिभर्सिटी कसरी हेर्नुभयो, कि कसरी खोज्नुभयो, के नेपालीमा खोज्नु कसरी भयो, र जुन युनिभर्सिटी खोज्नुभयो, जुन युनिभर्सिटीको तपाईँ इन्टरभ्यू दिनुहुन्छ, क्रेडिबिलिटी इन्टरभ्यू, त्यो युनिभर्सिटीको बारेमा केही सोच छ क्या? त त्यसको लागि के गर्नु पर्यो? सबभन्दा पहिला त्यो युनिभर्सिटीको बारेमा बुझ्नु पर्यो कि म त्यो युनिभर्सिटी चाहिँ मैले एडुकेसनल एजेन्टबाट मैले सजेस्टेड गरेको थिएँ। त्यो एजेन्टले मलाई वेबसाइट दियो, जुन डब्लु डब्लु डट अब कुनै हरेक युनिभर्सिटीको हरेक वेबसाइट हुन्छ, त्यो युनिभर्सिटीको वेबसाइटबाट मैले रिसर्च गरेँ। रिसर्च गर्दाखेरि उहाँले मलाई सबै थोकहरू रिसर्चबाट मैले के भने सोचेँ, हेरेँ भने त्यहाँको फी स्ट्रक्चर कस्तो छ त्यो युनिभर्सिटीको, त्यसको एडुकेसनल क्वालिटी कस्तो छ त्यो युनिभर्सिटीको, कहिले त्यसको रिसर्च गर्दाखेरि कति ऱ्याङ्किङमा छ, क्युएस वर्ल्ड ऱ्याङ्किङ कति छ, त्यसको टप 5मा कति टपमा परिरहेको छ, लेक्चर कस्तो छ, कस्तो टिचरहरू छ त्यसको। अब त्योहरू मैले हेर्दाखेरि I found that the university of the graduated from this university are working in several reputed company. यसको मतलब के भयो भने यो युनिभर्सिटीबाट मैले यदि पढिहाल्छु भने मलाई रेपुटेड कम्पनीहरूमा मलाई आसानीले मलाई कामहरू मिल्न सक्छ र मलाई इम्प्लोएबिलिटी पनि धेरै मैले के भन्छ युज गर्न सक्छु, त्यो जसले मलाई हायर गर्छ त्यहाँबाट मैले नलेजहरू धेरै नै पाउँछु। अब यदि तपाईँले मास्टरको युज गर्नुहुन्छ भने भन्नु होला कि मैले 2 वर्षको या त 1 वर्षको मास्टर पढ्छु, त्यो पढिसकेपछि मलाई यति नलेज हुन्छ त्यो युनिभर्सिटीबाट पढेर कि मलाई इजिली हायर गरिदिन्छ। यदि तपाईँ ब्याचलरको लागि एप्लाई गर्नुहुन्छ भने ब्याचलरको बारेमा भन्नु होला सबै थोक यस्तो। त फाइनली एन्सर के छ यसको भने how did you find about the university or college, कि मैले वेबसाइटबाट फाइन्ड आउट गरेँ, वेबसाइटबाट यो वेबसाइटको नाम छ, तपाईँले वेबसाइटको नाम भन्नुपर्छ के, वेबसाइटको नाम भन्नु होला। त्यसपछि वेबसाइटबाट यस्तो यस्तो हेरेँ, अब त्यस युनिभर्सिटीको बारेमा अलिकति छर्लङ्ग पारिदिनु होला 3-4 मिनटसम्म, त्यति हो, यति मात्रै हो, त्यति दिमाग लगाउनु परेन, त्यति मात्रै छ। अर्को कुरा के हो भने तपाईँहरू 5सम्म हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला, म डिस्क्रिप्सनमा राखिदिन्छु। ल, अर्को क्वेसनमा जाऊँ, क्वेसन नम्बर 7मा जाऊँ। ल, क्वेसन नम्बर 7मा के भनिरहेछ? What matters the most to you when it comes to choosing a university or college? के भनिरहेछ भने अब तपाईँ यदि युनिभर्सिटी या अथवा कलेज चुज गर्नुहुन्छ भने तपाईँ के के कुराहरूमा ध्यान दिनुहुन्छ त्यो खोज्नु खोजिरहेको छु क्वेसनले के। अगर यही क्वेसनलाई घुमाएर घुमाएर सोचे त्यसैले अलिकति क्वेसन बुझ्नु होला के, अलिकति टाइम लिनु होला। यदि तपाईँले क्वेसन बुझ्नु हुँदैन भने डाइरेक्टै यो नभन्नु होला कि सर बुझेन मैले, सरी I repeat again, यस्तो भन्नु होला के, सरी म्याम या sorry sir, I please could you repeat again, अनि यस्तो भन्नु पऱ्यो, पोलाइटली कुरा बोल्नु पऱ्यो के। त 7 नम्बर क्वेसनमा जाऊँ, के भन्नु, what matter the most to you when it comes to choosing a university or college? तपाईँको के भन्नु होला the most important things के भन्नु होला भनेर कि सबभन्दा ठुलो कुरा के भन्छ भने मेरो क्यारियर गोल छ, क्यारियर गोल मैले सेट गर्छु कि मैले मेरो हेल्प गर्छ यो युनिभर्सिटीमा पढेर, जुन युनिभर्सिटीमा चुज गर्छु त्यो युनिभर्सिटी चुज गर्दाखेरि मेरो ध्यानमा के हुन्छ भने मेरो क्यारियर कस्तो छ, मेरो गोल कस्तो छ, मेरो लङ टर्म गोल छ, सर्ट टर्म गोल छ, त्यो सबै कसरी मेरो हेल्प हुन्छ, त्यो त्यहाँ युनिभर्सिटीबाट पढेर मलाई कस्तो हेल्प हुन्छ, सपोर्ट कस्तो मिल्छ त्योहरू म हेर्छु, एकोमोडेसन कस्तो छ त्यहाँको, वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, स्टडी इन्भाइरोमेन्ट कस्तो छ, इन्टरनेसनल स्टुडेन्टहरू कति बसिरहेछ, अनि यसको मतलब के भयो इन्टरनेसनल स्टुडेन्ट कति बसिरहेछ त्यो कुरा बुझ्छु भने त्यहाँको पढाइ पनि कस्तो राम्रो चलिरहेछ भने यस्तो भन्नु होला, बुझ्नुभयो भनेर तपाईँको।
अब यति कुरा भनेर यति कुराहरू सपोर्ट गरिसकेपछि, त्यो सबै कुराहरूलाई बुझिसकेपछि तपाईँहरूलाई के गर्नु होला भनेर अब के भन्नु, यो कुराहरू मैले हेरेर, यो सबै कुरा हेरेर मैले के भने एफोर्डेबिलिटी, मैले I also consider affordability, location and safe university। University पनि सेफ हुनु पर्यो, कन्भिनियन्ट हुनु पर्यो, फेसिलिटी अफ स्टुडेन्टको पनि हुनु पर्यो। यति कुरा म ध्यानमा राखेर त्यसपछि यो कुराहरू ध्यानमा राखेर म चाहिँ युनिभर्सिटी र कलेजहरू चुज गर्ने गर्दछु। यति कुरा बुझ्नु होला, बुझ्नुभयो? सर्टकटमा यो बुझ्नु होला कि तपाईँ युनिभर्सिटी किन चुज गर्नुहुन्छ, तपाईँको मनको कुरा गर्नु होला। पढाइ राम्रो होस्, त्यहाँको म्यानेजमेन्ट राम्रो होस्, त्यहाँको जुन कलेजमा गइरहेको छु त्यहाँ फेसिलिटी राम्रो होस्, त्यहाँको क्राइम सेक्टर बढी नहोस्, त्यहाँ अलिकति सेफ इन्भाइरोमेन्ट होस् ताकि पढ्नको लागि। त्यसपछि त्यहाँको क्यारियर, त्यहाँ पढिसकेपछि मलाई फ्युचरमा क्यारियर गोल कस्तो हुन्छ, स्किलहरू कस्तो नलेज हुन्छ, त्यो कुराहरू बुझ्नु होला। त्यति कुराहरू भनिदिनु होला, भइहाल्यो। ल, क्वेसन नम्बर 8मा जाउँ। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा के भनिरहेको छ? Have you research any other university or college? यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन छ क्या। यसमा के सोध्छ भने अब यो स्टुडेन्ट फर्स्ट पार्टमा क्वेसन के थियो भने, त फर्स्ट पार्टमा मैले के भनेको थियो, एउटा क्वेसन थियो have you research any other location or any other country which you are apart from UK, के त्यो क्वेसन त। अब यो यसमा के क्वेसन छ भने have you research any other university or college? यो क्वेसन प्रायः जस्तो 100% सोध्छ र यो यहीँ यो एउटा क्वेसन यस्तो छ कि जुन क्वेसन तपाईँले यदि एन्सर दिनुहुन्छ भने तपाईँले सिलेक्सन अलिकति 90% भइहाल्छ। यो क्वेसनको जवाब अलिकति ठुलो छ कि अलिकति लगभग लगभग 3-4 मिनटसम्म दिनुपर्छ। क्वेसन के छ? Have you research any other university or college? अनि तपाईँले भन्नुपर्छ yes I did research at several UK university before taking my interest or taking my decision. I look at university. अब युनिभर्सिटीको नामहरू भन्नु होला। युनिभर्सिटीको नाम भन्दाखेरि अब युनिभर्सिटीको नाम भन्दाखेरि के के भन्नु होला? Yes, I did research at several UK university before taking my decision. यस्तो यस्तो कुरा भन्नु होला। अब यसको बारेमा अलिकति स्ट्रङ कुरा बनाउनु छ भने I look at university that offer strong program of जुन प्रोग्राम तपाईँले चुज गर्नुभएको छ त्यो प्रोग्रामको नाम भनिदिनु होला। And I compare the tuition फीको बारेमा भन्नु, ट्युसन फी कम्पेयर गर्छु, लिभिङ कस्ट कम्पेयर गर्छु, एकोमोडेसन कोर्स कुन अफर गरिरहेको छ त्यो मैले कम्पेयर गर्छु। त्यसपछि अब I look at कुन युनिभर्सिटी तपाईँ लुक गर्नु त्यो भन्नु होला, which offer reasonable. अब जुन युनिभर्सिटीमा अब सुन्नु त मैले यो युनिभर्सिटी चुज गरेँ, जुन कुन युनिभर्सिटी तपाईँ चुज गर्नुभएको छ त्यसको बारेमा पहिला पोजिटिभ कुरा भन्नु होला कि मैले यो युनिभर्सिटी चुज गरेँ which offer a reasonable tuition fee between कति पाउन्ड, सपोज मलाई 10देखि 12 पाउन्ड मलाई इयरली मलाई बुझाउनु परिरहेको छ, त्यो मेरो लागि धेरै नै त्यो नेपाली रुपिजमा पनि कन्भर्ट गर्नु होला। जुन पाउन्ड र नेपाली रुपिस कहिले नबिर्सिनु होला। जस्तो कि म भनिरहेको छु I have a very reasonable tuition fee between 10,000 pound to 12,000 pound which is comparatively in Nepalese rupees roughly 20 lakh, sorry 18 lakh to 20 lakh. अब the cost of जब जुन म युनिभर्सिटीमा गएको छु त्यसको फी पनि धेरै क्वाइट एफोर्डेबल छ। अब त्यसको लिभिङ एक्सपेन्सेसको बारेमा पनि भन्नु होला कि मेरो लिभिङ एक्सपेन्सेस लगभग मेरो 300देखि 400 पाउन्ड छ, which is equivalent to कति पाउन्ड नेपालीमा भइरहेको छ, सपोज 50देखि 60 हजार भइरहेछ। And accommodation cost is between कति छ मेरो एकोमोडेसन कोस्ट सपोज 2देखि 300 पाउन्ड छ, त्यसको अब 90,000देखि 1 लाखसम्म भइरहेछ। These cost fit with my budget which is significant factor of my decision making policy. यो मेरो यति कुराहरू मैले बुझेको छु रिसर्च गर्दाखेरि यति पैसा लाग्छ ट्युसन फीमा, एकोमोडेसनमा, लिभिङ एक्सपेन्सेसमा। तर अब यो यति फीहरू मेरो लागि धेरै नै म गर्न सक्छु, त्यसैले म यो युनिभर्सिटी युज गरेँ। अब कम्पेयर गर्नु पऱ्यो तपाईँले, जस्तो कि फर्स्ट पार्टमा हामीले दुईवटा कन्ट्रीको कम्पेरिजन गरेको थिएँ, जस्तो अस्ट्रेलिया र युएसएको कम्पेरिजन गरेको थिएँ। त्यस्तै यहाँ पनि तपाईँले कम्पेरिजन गर्नुपर्छ दुई तिनवटा कलेजको। त हामी दुई तिनवटा कलेजको कम्पेयर गर्नुपर्छ क्या। सपोज कलेजको कम्पेयर गर्दाखेरि सपोज म in comparison university like University of Manchester comparison गर्दाखेरि कलेज चाहिँ युकेकै हुनु पऱ्यो क्या। अब सपोज म एउटा कम्पेरिजन गरिरहेको छु, तपाईँ पनि सुन्नु होला र सुनेर तपाईँहरू अलिकति हेर्नु होला।
Suppose in comparison university like the University of Manchester have a high tuition fee ranging from 18,000 to 20,000 per year, 31 lakh to 91, 39 lakh in Nepali rupees, and their living cost is also bit more, example averaging £765, which is equivalent to 160 lakh to 250 lakh. Accommodation cost around £797 per month, which is slightly higher than you are going to study. While the University of Manchester offer excellent course module in कुन तपाईँ के भन्छ बिजनेस कुन लिनुहुन्छ, कुन कोर्स लिनुहुन्छ, decision making, marketing, decision making, according to the QS World Ranking. QS World Ranking बारेमा पनि भन्नु होला। According to QS World Ranking top 32 for university of the year, what uni I felt this university program aligns to my career goal, यसरी कुराहरू भन्नु होला के कम्पेरिजन गर्दाखेरि जुन युनिभर्सिटीकोमा भन्नुहुन्छ त्यो युनिभर्सिटीसँग कम्पेयर। अब अर्को एउटा अरू I also consider the University of Bristol, which is well known and have excellent reputation. However, their tuition fee range from £18,000 to £25,000 per year, 30, which is equivalent to 31 lakh to 45 lakh, and the cost of living and accommodation is similar, higher, averaging £740. अब यो कुराहरू सबै अब यस्तो यस्तो मैले गरेँ, जस्तो फर्स्टमा मैले म्यान्चेस्टरको बारेमा भने त्यो सेम सेम कुरा तपाईँ ब्रिस्टलमा पनि भन्नु र कम्पेयर गर्नु कि योभन्दा राम्रो जुन युनिभर्सिटीमा म गइरहेको छु त्यो राम्रो छ, क्युएस वर्ल्ड ऱ्याङ्किङ राम्रो छ, त्यसको प्रोफेसरहरू राम्रो छ, ट्युसन फीहरू यस्तो कमी छ। त्यसै यो सब अब लास्टमा यसरी भन्नु होला, overall I choose this university because it offers a solid this program with practical modules that align practical with my goal. The tuition fee, living expenses and accommodation manageable, which makes it excellent choice for the both academically and financially. यसरी कुरा भन्नु होला के। अब यो कुराहरू मैले सबै कम्पेयर गरेँ, त्यसपछि मैले यो युनिभर्सिटी चुज गरेँ। तपाईँलाई लागिरह्यो कि म धेरै कुरा बोलेँ, तर यति बोल्नुपर्छ तपाईँलाई यो क्वेसन यो यसको एन्सर दिँदाखेरि, ठिक छ। र अर्को कुरा, अर्को क्वेसन, क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा जाऊँ हम। ल, क्वेसन नम्बर 9मा के भनिरहेको छ, what are your plan for accommodation. यसमा अलिकति सर्टकटमा कुरा भन्नु होला। अब क्वेसन सोध्न खोजिरहेको छ कि यो स्टुडेन्ट पढ्न आइरहेको छ भने यसको एकोमोडेसनको प्लान के छ भनेर। के तपाईँहरू भन्नु होला कि I have not booked at accommodation. यदि तपाईँ बुक गर्नुभएको छ भने भन्नु होला कि यो मैले यस्तो यहाँ एकोमोडेसन बुक गरेको छु, यतिमा बुक गरेको छु। तर यदि बुक गर्नुभएको छ त्यसको लागि एन्सरमा भनिरहेको छु जसले बुक गरेको, किनभने त्यहाँबाट आउँछ भने धेरै स्टुडेन्टहरू बुक गरेर आउँदैन। अनि भन्नु होला I have not book accommodation yet but I will go for the university accommodation or private accommodation and I will book it once I pass my credibility interview. भन्नुको मतलब मैले बुक गरेको छैन, तर म बुक गर्छु, या त युनिभर्सिटी एकोमोडेसन बुक गर्छु या त प्राइभेट एकोमोडेसन बुक गर्छु डाइरेक्ट। यदि म यो इन्टरभ्यू पास भइहाल्छु त त्यसपछि मलाई कुनै न कुनै एकोमोडेसन बुक गरिहाल्छु जानुभन्दा पहिला। यति भन्दा भइहाल्यो दुई तिन लाइनको, ठिक छ। ल, क्वेसन नम्बर 10मा जाऊँ। अब क्वेसन नम्बर 10मा के भनिरहेछ, how far away will you be living from your campus or site of study. यो नर्मल क्वेसन छ। यो क्वेसन सोद्धाखेरि तपाईँहरू भन्नु होला कि I will be living around 10 to 15 minutes walking distance from my university. This अब किन अब भन्नुभयो कि म 10-15 मिनटको डिस्टान्स जुन पैदल जान सक्छु त्यतिको बिचमा म रुम लिन्छु। This way I can easily class and campus facility without needing additional transportation. अब म 10-15 मिनटको वरिपरिमा म आफ्नो रुम लिइरहेको छु ताकि मलाई ट्रान्सपोर्टेसन कस्ट पनि खर्च बढी हुँदैन र म टाइममा आफ्नो युनिभर्सिटीको फ्यासिलिटी पनि लिन सक्छु यसरी भन्नु होला। यसमा बढी दिमाग नलगाएर यति कुरा भनिदिनु होला, भइहाल्यो। साथीहरू, यति क्वेसन थियो तपाईँहरूलाई, क्वेसन नम्बर 10 सम्म थियो। र अब तपाईँहरू यदि फर्स्ट पार्ट हेर्नु भएको छैन, म डिस्क्रिप्सनमा सबै हालिदिन्छु, तपाईँ पनि हेर्नुहोला। र हामी अर्को पार्टमा भेटौँला, पार्ट 3मा भेटौँला, 11देखि 15सम्म। तबसम्म तपाईँहरू 1 पार्ट र सेकेन्ड पार्ट हेर्नुहोला र तयारी गर्नु। पार्ट 3मा हामी भेटौँला।